सब बाइक हेर्नु यहाँदेखिबाट उहाँसम्म भएको जति बाइक छ नि, हेर्नु न यहाँ कति बिजोग छ। तर हिजो तिमीले चाहिँ हामी यहाँबाट निस्किन लागेको त।
Warmth, they always welcome us.
Hello everyone, good morning सबैजनालाई। I hope सबैजना सन्चै नै हुनुहुन्छ होला। म पनि सन्चै नै छु। र मैले के सोध्न लागेको थिएँ नि हजुरहरूलाई चाहिँ, लाइक हिजोको भिडियो चाहिँ के कस्तो लाग्यो तपाईँहरूलाई? मन पर्यो भने फेरि पनि यो भिडियो पनि हेरेर लाइक कमेन्ट सेयर र सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला। र मेरो साथी पनि रेडी भइसकेको छ, अनुष्का पनि यता पुरै। हामी चाहिँ आज चाँडै नै रेडी भयौँ है। सबजनाले चाहिँ हामी ढिला हुन्छ भनेर भन्नुभएको थियो, किनभने मैले हिजो है हामी त ढिलासँग सुतिदिन्छौँ यताउति गफ हान्दै थिएँ नि त, त्यही भएर है तपाईँहरूले देख्न सक्नुहुन्छ। अब अघि भिडियो बनाउँछु भनेको लुगा लाउनुभन्दा अगाडि, तर के भयो भयो टाइमै मिलेन क्या। अनि त्यो भएको कारणले गरेर चाहिँ अहिले लुगा सुगा लगाएर चाहिँ मैले भिडियो बनाइरहेको छु। अनि चाहिँ तपाईँहरूले मलाई देख्न सक्नुहुन्छ आजको मेरो गेस्ट यो देख्न सक्नुहुन्छ। हामीले चाहिँ सामानहरू लिएर चाहिँ तल गएर हाल्न लाँदैछ। हेलो सुस्मिता, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ खानेकुराहरू पनि हाल्छ कि। यो चाहिँ अन्डा भइहाल्यो, अनि यो चाहिँ पाइनएप्पल, अनि त्योपछि पपैया, अनि यो चाहिँ मलाई लास्टै मिठो लाग्छ क्या यो केक चाहिँ। अनि त्यो पछि चाहिँ यहाँनिर ओट्स रहेको छ, खाँदै हुनुहुन्छ। कस्तो मिठो छ? मिठो छ, मिठो छ। अब हामी खान्छौँ अनि त्यो पछि भेट्छौँ।
Warmth, they always welcome us. And I always love coming Nepal back to back, and it is very adventurous.
So guys, अहिले चाहिँ मैले हाइड्रेसन ब्यागमा चाहिँ पानी हाल्न गइरहेको छु, किनभने अब पानी त एकदम इम्पोर्टेन्ट छ, नत्र भने त हामी डिहाइड्रेसन हुन्छ नि त पानी। तपाईँहरूलाई चाहिँ म इन्डियन लेडी राइडरसँग पनि भेटाउन गइरहेको छु। Hello hello, कैसा हो रहा है आपका राइड?
Hello, good morning. बहुत अच्छा, कल भी मुझे बहुत मज़ा आया और आज के लिए तो मैं बहुत एक्साइटेड हूँ।
आप इधर इंडिया से लाइक कौन सा जगह से है आप?
मैं कानपुर से हूँ और मैं रहती बैंगलोर में हूँ।
आपका यूट्यूब चैनल है कि इंस्टाग्राम?
नहीं, मेरा नहीं है यूट्यूब चैनल। हाँ, इंस्टाग्राम है।
आपका आईडी बता दीजिए, हम लोगों ने फलो।
सो मेरा आईडी है pragya.24। You can tag me and then people can reach out to me.
त्यही नै हो, हामी चाहिँ हिजो भिडियो बनाउनु भने तर त्यस्तो मजाले भिडियो चाहिँ बनाउन पाएँ होइन। क्या बोल रही हो, समझ रहे हो क्या?
मैं नहीं समझ रही हूँ, बस तुम।
सो गाइज, अब चाहिँ हामी यहाँबाट निस्किन लागेको। मैले चाहिँ ग्लोभ्स लाउँदैछु। ओहो ओइ ल, म स्टार्टै अफ भइदिरहेको रहेछ अनि डाइरेक्टै। ओहो, मैले होइन कस्तो कहिले बाइक नचलाएको जस्तो होइन, क्या गाह्रो फिल भइरह भने अहिले त गर्मी पनि भइरह क्या फेरि। Bye bye. So ride चाहिँ स्टार्ट भइसकेको छ है, तपाईँहरू देख्न सक्नुहुन्छ। आमामा यस्तो गर्मी भइसक्यो, यस्तो पसिना आइरह मलाई चाहिँ पुरै, किनभने फेरि मैले ज्याकेट पनि लगाएँ नि त, यो डाउन छ यो भित्र, अनि त्यसले झन् लुगा यस्तो अब चितवन त गर्मी नै छ नि त, त्यो भएको कारणले गर्मी भएर कुरै नगर नि। त्यही माथि फेरि नयाँ बाइक अलिअलि हात बस्न पनि पऱ्यो नि त। एकछिन हिजो एकैछिन चलाएको थिएँ, तर लास्टै मजा आएको थियो हिजो एकछिन चलाउँदाखेरि चाहिँ। ओ my God, अब म त यहाँ कसरी भ्लग गरौँ र कहाँबाट स्टार्ट गरौँ भइरह भने म। तपाईँहरूले चाहिँ देख्न सक्नुहुन्छ हामी चाहिँ यता चितवनबाट पनि निस्किसक्यौँ। अहिले चाहिँ यता जङ्गलको बाटोपट्टि छौँ र तपाईँहरूले देख्न सक्नुहुन्छ अगाडि चाहिँ आमामामा यस्तो राम्रो यस्तो बवाल देखिरहेछ नि। यहाँ सब बाइक हेर्नु यहाँदेखिबाट उहाँसम्म भएको जति बाइक छ नि, हिरोको एक्सपल्स 210 हो यो बाइकहरू। आमामामा यत्रो धेरै भएको कारणले गरेर होला कस्तो राम्रो देखिरहेछ नि। आमामा हेर्नु न पुरै यस्तो बवाल देखिरहेछ, पछाडि पनि हुनुहुन्छ। लास्टमा त मै पो रहेछु त। हेलो साथी। सो गाइज, अब चाहिँ हामी यहाँबाट अब जान्छौँ उता। अब कुदिहाल्न पनि के पछाडि भयो भने त ल्याङ हुने रहेछ के तना। बल्ल मेरो माइक चल्यो गाइज यार, मलाई कस्तो खुसी लाग्यो। ल अब चाहिँ हामी मनाङतिर पनि लाग्यो है। हामीले यता पेट्रोल पम्पमा आएर पेट्रोल हाल्दैछौँ। गाइज अहिले चाहिँ हामीले पेट्रोलहरू पनि हालिसक्यौँ र तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ भएको सब बाइक चाहिँ हाम्रो एक्सपल्स 210 हिरोको हो भन्ने कुरा तपाईँहरूलाई मैले अघि नै भनिहालेँ। अब चाहिँ हामी यहाँबाट चाहिँ डाइरेक्ट बेसी सहर जान्छौँ, अनि बेसी सहर गएर खाना खाने रे भन्ने सुनेको छु। अब के हुन्छ कसो हुन्छ त्यो त मलाई थाहा छैन, त्यस्तै हो। यता छ सुस्मिताहरू कता गयो तिनीहरू? ल अब एकचोटि माइकमा गएर भेटौँ, किनभने मेरो खासै के के छैन भने मेरो त्यो माइकमा आवाज आछ आएन त्यस्तो राम्रो चेक पनि गरेको छैन, के हुन्छ हेरौँ।
पनि आइसक्यौँ र यता आएर चाहिँ हामीले बाइकहरू चाहिँ उता राखिसक्यौँ र अब चाहिँ हामी खाना खान गइरहेको छु। तपाईँले देख्नु यति धेरै भोक लगाइराख कि आमामा पुरै नगरौँ। कस्तो छ बेबो खाना? मिठो? हिजोको मिठो कि आजको मिठो? आजको? तर हिजो तिमीले नि फाल्यो नि, मिठो थिएन, ठिकै होला। यति यति भात खाएको थियो दुई चम्चा, अनि यसले त झन् खाँदै खाने, माथि अझ मिठो है, किनभने माथि गएर पैसा महँगो पर्छ नि त्यही भएर। अनि त कस्तो लाग्यो तँलाई खाना?
मलाई त भोकले रिङ्गटो लाएर रिस उठेर एउटा म भाग्दै आएको।
एउटाले फेरि के भने हो अघि होइन, म चाहिँ उहाँ पर्दा रहेछ, उसले चाहिँ तसँग कुरा गर्दा रहेछ होइन, के भन्यो यसले चिचेर लगाएर चाहिँ के भनेर भनेको थिएँ कि मैले, लास्टमा त गफ गरेर रहेछ नि। ल म खान्छु, ल मलाई लास्टै भोक लागिसक्यो। हामीले चाहिँ खाना पनि खाइसक्यौँ र अब चाहिँ हामी होटलबाट चाहिँ निस्किन लागिरहेको छु यहाँनिरको। अनि साथी भोक लागेर पेट कुटु टुटु गर्छ, खाएपछि फेरि खानै नमन लाग्ने जस्तो हुन्छ, के गर्नु गाह्रो छ। अब चाहिँ निस्किन्छौँ। यहाँनिर सबजनालाई उस्ता उस्तै भएर होला सायद, मलाई जस्तै, किनभने मलाई यति अल्छी लागिरह बाइक चलाउन भने मार्ला है, त्यसो त भन्नु अलिक नमिल्ला, तर खोइ के भएको हो, तर कस्तो चलाउनै अल्छी लागिरह भने भात खाएपछि त चलाउनै मन लाग्दैन कि, त्यही भएर। ल अब एकैचोटि हामी गोप्रोमै गएर भेट्न पर्ने हुन्छ। मेरो साथी सुस्मिताले चाहिँ टक्क लाएर मेरो हुन्छ नि त्यो माइक मिलेकै थिएन नि त, अनि त्यो माइक पनि मिलाइदिइसक्यो उसले, अनि फेरि अफ हुन्छ, मलाई चलाउन नआएर कि, अनि यसले सिकाइदिएर चाहिँ गरिरहेको छु। जे होस् अरू नभए नि यतिको सपोर्टिभ साथीहरू चाहिँ छन्, खुसी लाग्छ यार। अब चाहिँ म अलिकति एकछिन चाहिँ कुदाइदिन्छु, किनभने अलि भए चाहिँ पुरै मजाको सिधा रोड र खाली छ, किनभने कोहीमा उता उतै पुगिसकेको छ, कोही यता अलि तलै छ नि त। अहिले चाहिँ बल्ल बल्ल कुदाउने रोड पाएको छ, त्यो भएको कारणले गरेर चाहिँ कुदाउँछु म चाहिँ। यस्तो बवाल कुद्ने क्या, आमामामा हेर्नु न क्या मजा आउने क्या। सही हो, बल्ल बल्ल कुदाउन पायो होला यार यतिको स्पिडमा। अहिले चाहिँ हामी फेरि यहाँ पर्मिटको लागि चाहिँ हामीले एकछिन बसिरहेको छौँ, किनभने अब यहाँबाट चाहिँ सबै कुराहरू पेपरहरू देखाएर माथि मात्रै जानु मिल्छ नि त, इन्डियनहरू चाहिँ नत्र जानु मिल्दैन। अब हाम्रो त चाहिँदैन, किनभने हामी त अब प्योर लोकल नेपाली पऱ्यो नि त होइन। यहाँनिरबाट चाहिँ पर्मिट चेक हुन्छ। अब बोर्डिङ पासहरू पनि चेक भइसक्यो र अब हामीलाई त्यहाँबाट पनि जान दिइसक्यो। अब मेन भनेको इन्डियनहरूको कारणले गरेर चाहिँ अब हामी पनि एकछिन रोकिनु पऱ्यो, किनभने अब हाम्रो पनि बाइकहरू त पुरै इन्डियनै हो नि त, नेपाली बाइक त एउटा पनि छैन नि त। त्यो भएको कारणले यहाँनिर चाहिँ इन्ट्री गराउनु पर्छ नि त। अनि त्यही भएर चाहिँ एकैछिन टाइम लाग्यो, एकछिन भनेको आधी घन्टा जति लाग्यो होला हौ टाइम पनि। कस्तो वाक्क लाग्ने क्या, कुरेको कुरे जता पनि यता पनि जे पनि गरिरहनु पर्ने रहेछ के। तर हुन त अब अलिकति रुल्स पालना गर्नुभएको उहाँहरूले, तर सही हो, यतिको त गर्नै पऱ्यो नि होइन। चाहिँ माथिको बाटोबाट जान लागेको रहेछ, किनभने यो तल बाटोबाट चाहिँ छिटो हुन्थ्यो, यहाँबाट त कति टाइम लाग्छ नि, लगभग लगभग आधी घन्टादेखि एक घन्टाको डिफ्रेन्ट पर्छ कि यो बाटो र त्यो बाटोमा। त्यो बाटो चाहिँ अलिकति अफरोडिङ छ, तर त्यताको बाटो चाहिँ छिटो हुन्छ, यो बाटो चाहिँ अलिकति लामो छ क्या। छ्या कस्तो धुलो उडाएको होला, धुलै धुलो भयो। म त तर होइन बेला बेलामा त के बोलौँ के बोलौँ के गरौँ गरौँ भइरहेछ गाइज, त्यो कुरालाई चाहिँ don't mind है। आमामामा धुलो, यो गाडीलाई त क्रस गर्नै पर्ने हुन्छ यार साथीहरू, नत्र त यो गाडीले बर्बाद बनाइदिने रहेछ। बिचरा यसलाई बाटो क्रस गर्न नसकेर हेरिरहेको रहेछ। अहिले त ढलान पो गरिसकेको छ यार। वाउ, अस्ति आउँदा त पुरै अफरोड थियो, अहिले त यताको पनि बाटोहरू चाहिँ बनिसकेको रहेछ। यति टाइमपछि यति लङ टुर गरेको होला, अनि त्यो सँगसँगै राइड पनि मैले बाइक नचलाएको नै लगभग लगभग धेरै नै महिना भइसकेको थियो है। कस्तो रमाइलो पनि भइरहेछ, तर अनि फेरि बेला बेलामा चाहिँ हे जस्तो नि फिल हुन्छ, फेरि बेला बेलामा चाहिँ तपाईँहरूलाई हेरेर फेरि चित्त बुझ्नु होइन मैले तपाईँहरूको लागि पनि गर्नैपर्छ जस्तो फिल हुन्छ क्या। ए बाटो त यताको बनाएर फिलिली बनाइसक्नु भएछ अहिले त, यताको बाटोहरू पनि बनाउँदै रहेछ क्या, त्यो भएको कारणले गर्दा हेर्नु न यहाँ कति बिजोग छ। तलबाट जानुभयो भए एकछिन एकछिन दाजुहरू उक्लुकै ढल्ला फेरि म। ओहो ल आइपुग्यो। होचो हुनु पनि जिन्दगीमा केही छैन, यहाँ हेर्नु न खुट्टाको हालत यस्तो बिजोग छ नभेटेर। तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ मनाङको बाटो चाहिँ पुरै बनाउँदै रहेछ है गाइजहरू। तपाईँहरू आउनु लाग्नु भएको छ भने चाहिँ तपाईँहरू पनि अलिअलि अपडेटहरू हेरेर आउनु होला। साथीहरू तपाईँहरू चाहिँ यही बाटो आउनु होला, किनभने तलको बाटो चाहिँ धेरै नै लामो पर्छ भने यो बाटो चाहिँ अहिले धेरै नै सर्टकट भइसकेको रहेछ, किनभने यो बाटो चाहिँ अहिले पुरै बनेर दामी भइसकेको रहेछ क्या। त्यो भएको कारणले तपाईँहरू चाहिँ तलबाट भन्दा माथिबाट आउनु होला यदि आउँदै हुनुहुन्छ भने। सो अस्ति नैको चोटि चाहिँ यहाँनिर खोला बगाएको थियो नि त, यो कस्तो राम्रो लाग्छ क्या मलाई चाहिँ।
चाहिँ यहाँबाट फोटोहरू पनि खिच्यौँ। अब चाहिँ हामी यहाँबाट निस्किन लागेको, सबैजना अगाडि पुगिसके। सुस्मिता र म वहाँनिर दाई एकजना हुनुहुन्छ, हामी तिनजना मात्रै बाँकी रह्यौँ। अब चाहिँ कुदिहाल्न पर्ने हुन्छ, किनभने छिटो छिटो, ओइ छिटो छिटो हिँडे, अब आगे जाए आइजे। सबजना अगाडि पुगिसके। तपाईँहरूले चाहिँ यता देख्न सक्नुहुन्छ, यहाँनिर चाहिँ यस्तो बब्बाल झर्ना छ। अहिले चाहिँ हामी यता झर्ना पनि आइसक्यो, तपाईँहरूले देख्न सक्नुहुन्छ यस्तो दामी देखिरहेको छ। अलिअलि फोटो र भिडियोहरू चाहिँ बनायौँ हामीले। यहाँनिर सुस्मिताले पुरै बाइकै त्यहीँ लगेर यसरी बनाइरहेको छ उसले चाहिँ, टक्क लगाएर। हेर्नु न कस्तो दामी छ हौ झर्ना त। मैले चाहिँ खासै यहाँनिर एकछिन रोकेर चाहिँ मैले चाहिँ भिडियो बनाइनँ है, किनभने मलाई चाहिँ अलिकति गाह्रो गाह्रो टाइपको भइरहेको क्या। मतलब अब हुन त त्यस्तो केही पनि भएको होइन, धेरै त भएको होइन, हल्का फुल्का चाहिँ के भइरहेछ भने लाइक अब खानाहरू खायो, त्यहाँनिर खानामा के मिलेन, मैले सायद मलाई ग्यास्ट्रिक टाइपको भइरहेछ क्या पेट चाहिँ, अनि त्यही भएर क्या दुखिरहेछ हल्का फुल्का, त्यही नै हो। त्यही भएर मलाई अहिले चाहिँ अब रोकेर यताउति भिडियो बनाउन सक्ने एनर्जी नै छैन कसम गाइज। यहाँतिर त पुरै पानी परेर रोके जस्तो भइरहेको रहेछ, तर उहाँबाट आएको भिरबाट आएको पानी हो क्या यो चाहिँ। यिनी सकेसम्म चाहिँ यो भिरमा चाहिँ तपाईँहरू धेरै टाइम नबस्नु भएको राम्रो हो, किनभने यो भिरमा चाहिँ कतिखेर पहिरो आउँछ थाहा हुँदैन। मलाई चाहिँ यो हुन्छ नि क्या मनपर्छ क्या, त्यही भएर चाहिँ यसको चाहिँ मैले यहाँ सर्ट लिन्छु भनेको, तर फोटोमा गइरहेको रहेछ क्या। होइन म आउँदाखेरि यो पुरै पहिरो गएर क्या, जुन अब यो ढुङ्गा देख्नुहुन्छ नि, यो पुरै पहिरो आएर यो नै बगाएर लगेको थियो भने त्यो बेलामा यस्तो डेन्जर भएको हो कि अब कुरै नगरौँ क्या। यहाँतिर त पानी परेर चाहिँ रोकेको रहेछ गाइज यार, पानी परे जस्तो चाहिँ होइन रहेछ कि साँच्चीकै परेको रहेछ, हेर्नु त। सो गाइज अहिले चाहिँ हामी यता माथि आइपुग्यो, कहाँ आइपुग्यो कहाँ आइपुग्यो, चामे आउन लाग्छ कति टाइम लाग्यो जस्तो फिल भइरहेको भने मलाई त। बल्ल बल्ल आइपुग्यौँ हामी चामे भन्ने ठाउँ। अब यहाँबाट माथि चाहिँ सायद चामे नै भन्छ जस्तो लाग्यो मलाई। अब एउटा ठाउँ आइसकेपछि चाहिँ चामे भन्ने ठाउँ आइपुग्छ है। यस्तो जाडो छ गाइज यार, झन् यता त पानी पानी रहेछ, यस्तो डेन्जर है। के गर्नु गर्नु, जाडोले त मर्नु भइसक्यो, कोही कता कोही कता पुगिसक्यो, ग्रुपै छुटिसक्यो के। यो त जाडोले कोही स्पिड कुदाउने कोही बिस्तारै कुदाउने, सबजना आफ्नो आफ्नो घरमा छ। सो फाइनली अब तपाईँहरूले हेर्न सक्नुहुन्छ, मैले चाहिँ देखिरहेको छु, तपाईँहरूले त कहाँबाट देख्नु, माथि चाहिँ हिमालहरू पनि देखिरहेको छ, टलक्क लगाएर टल्किरहेको छ। छिटो छिटो, ओइ खै यो ए चामे, वाउ 2 किलोमिटर गाइज, अब चाहिँ चामे आइपुग्नु लाग्यो है। कति खुसी लाग्यो अन्त मलाई मात्रै थाहा है। ओ my God, जाडोले म त मर्न लागिसक्यो यार, राइड नगरेर धेरै भएर यस्तो गाह्रो भइसक्यो कि म त ढल्नु मात्रै बाँकी छ यार गाइज। ल अब चाहिँ चामेको ठाउँ आउँछ यो सकेपछि। ट्याक्कै आइपुग्यो रेस्टुरेन्ट। मुभरि बारी के हो। अब चाहिँ हामीले खाना खाना लगाइसक्यौँ, पुरै गियर्सहरू पनि चेन्ज गर्न भ्याएको छैन, गाडीबाट आएकै छैन क्या अहिलेसम्म। यो हेर्न कस्तो डेन्जर तले बसेर खान लाग्यो होला त। हामी चाहिँ आएको छेउमा, दाईहरू चाहिँ उता बसिरहनु भएको। सो अब चाहिँ हामी खाना खान्छौँ अनि त्यो पछि भेट्छौँ।